हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईले www.cnnenglish.com मा हेर्न सक्नुहुन्छ। मध्यपूर्व इजरायलमा विश्व हिन्दू धर्म संरक्षण समूह इजरायलले तेल अभिभमा सञ्चालन गरेको श्रीमद् भागवत गीता प्रवचन कार्यक्रम। श्रीमद् भागवत गीता प्रवचनका लागि नेपालका ख्यातिप्राप्त गुरु परमहंस पीठाधीश्वर आचार्य श्री 108 टहल किशोरजी महाराज उपस्थित हुनुभएको छ। अब लागौँ।
श्री हिन्दू धर्म संरक्षण समूह इजरायलको तत्वावधानमा भएको यो एउटा विशाल कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि महोदय र हिन्दू धर्म संरक्षण समूहका सम्पूर्ण पदाधिकारी वृन्दहरू, भिन्न भिन्न समूहबाट पाल्नुभएका सम्पूर्ण भक्तवृन्दहरूलाई अत्यन्त भाव आदरका साथमा सबैलाई म यहाँबाट प्रणाम भन्न चाहन्छु। सबैले उत्तर दिनुहोला, प्रणाम। जय श्री कृष्ण, जय शम्भु, जय साईराम। बडो खुसी लाग्यो जब मलाई आमन्त्रण भयो श्री हिन्दू धर्म संरक्षण समिति र साथमा सत्यसाई समिति आदि सम्पूर्ण भक्तहरूको संयुक्त तत्वावधानमा एउटा राम्रो कार्यक्रम यहाँ उपस्थित भइरहेको छ। खास गरेर नेपाली समूहमा नेपालदेखि बाहिर यो कार्यक्रम हुँदा मलाई धेरै नै खुसी लाग्छ। तपाईहरू सबै नेपालबाट यहाँ आउनुभयो, आफ्नो कर्मलाई अगाडि बढाउँदै आउँदाखेरि धेरै अप्ठ्यारो पनि भयो होला। म मात्र 3 दिन अगाडि सिक्किममा थिएँ। साई भक्तहरूलाई थाहा छ, सिक्किममा विशाल साई सेन्टर बनिएको छ, जुन जग्गाको नाम हो दरामदिन। त्यो दरामदिनको बिल्कुल साई बाबाको मन्दिरको छिमेकी घरमा मेरो भागवत कथा थियो। अनि त्यहाँ मैले भागवत कथा गर्दाखेरि धेरै बुद्धिजीवीहरू, सिक्किम सरकारका मन्त्रीहरू, सिक्किम सरकारका सचिवहरू, सिक्किम सरकारका ठुल्ठुला ओहदामा बस्ने अधिकारीहरू सहित ग्रामाञ्चल सबै भक्तहरू प्राय त्यहाँ आउनुहुन्थ्यो। त्यहाँ मैले प्रवचन गर्दाखेरि मलाई आएर बार बार भक्तहरूले सोध्दथे, गुरु महाराज तपाईँ भन्नुहुन्छ लगभग 7.75 वर्षको उमेरमा नेपाल छोड्नु भएको। मैले लगभग 7.75 वर्षको उमेरदेखि नेपाल छोडेँ, 18 वर्षको भएपछि मात्रै नेपाल गएको थिएँ म। फेरि त्यसको पश्चात आजसम्म मेरो वर्षको 90% लगभग भारतमा र विदेशहरूमै बित्दछ। भक्तहरूले एउटा कुरो सोधे मलाई, जब तपाईँ यति बाहिर बस्दाखेरि पनि नेपाली प्रष्ट कसरी बोल्नुहुन्छ अनि कोही कोही बेला गाउँको पारिभाषिक शब्दहरू बोल्नुहुन्छ, यो कारण के हो? किनभने नेपालबाट भारतमा कमाई गर्न आउने मान्छेहरू 6 महिनादेखि 1 वर्ष बसेर गए भने उनीहरूको जिब्रो लडखडाउन थाल्दछ, हमको नेपाली नहीं आता है सुरु हुन्छ। भने तपाईँ यतिका वर्षसम्म नेपालदेखि बाहिर बसेर पनि स्पष्ट नेपाली कसरी बोल्नुहुन्छ भन्दा मैले एउटै जवाब दिएँ, नेपालीप्रति, नेपाली भाषाप्रति, नेपालप्रति, नेपालमा जन्मिने एउटा भाव हुनाले मलाई हमेसा म नेपाली छु भन्ने मलाई गौरव रह्यो। मैले धेरैवटा मुलुकमा घुमेँ। म हजुरहरूको इजरायलमा आउँदा कमसेकम 25वटा अरू देशमा घुमेर आइसकेको छु। विगत 20 वर्षदेखि म परिक्रमा नै गरिरहेको छु। तर यतिका वर्षसम्म हुँदाखेरि पनि जहाँ जहाँ मलाई इन्टरभ्यू लिन्छन्, एउटा सफल साधु भएको हुनाले जीवनको आफ्नो ढाँचामा सफल भएको हुनाले मान्छेहरूले इन्टरभ्यू लिन्छन्। लिँदाखेरि म गौरवपूर्वक भन्छु, यद्यपि मेरो कर्मभूमि भारत भयो, तर पनि मेरो यो जुन शरीरको माटो हो यो नेपाल भूमिले जन्म दिएको हो। तसर्थ नेपालप्रति, नेपालीप्रति, नेपाली भाषाप्रति मलाई हमेसा गौरव रहेको छ। र म हजुरहरूलाई पनि यो निवेदन गर्दछु, कुनै कुनै दिन यस्तो संजोग पर्यो भने तपाईहरूले पनि आफ्नो भेषले पनि लगभग लगभग 90% त छ, तर 100% नेपाली बनाउनुहोस्। ढाका टोपी ढल्काएर, दौरा सुरुवाल लगाएर तपाईहरू आउनुभयो भने यो हलको भावै अलग हुन्छ। मेरो खालि निवेदन मात्र। अनि भरसक आउनुहोस्, आजको विषयवस्तुलाई म सुरु गरौँ। धेरै शास्त्रहरू छन्, तर यी सबै शास्त्र के का लागि हुन्? दुईटा कुराका लागि हुन्। मैले प्रवचन गर्दा हजुरहरूले ध्यान दिनु होला, अलिकति जति काम लाग्छ त्यति लिनु होला, काम नलागेको यिनै छोडेर जानु होला। तर भर्सक भर्सक धर्मका कुरा जीवनमा सबैतिर काम लाग्छ। जीवनका सबै आयाममा धर्मका कुरा काम लाग्छन्, ढाँचामा धर्मका कुरा काम लाग्छ। हामीले धर्मलाई खालि सत्यनारायण भगवानको कथा जस्तो पूजा गर्दाखेरि फल मिल्छ, पूजा गर्ने त्यो होइन। धर्म भनेको एउटा यस्तो खालको अपूर्व कुरो हो जसबाट हामीले लाभ लिन सक्दछौँ, जसबाट हामीले जीवन ज्योतिलाई दिव्य बनाउन सक्दछौँ, जसबाट हामी हाम्रो जीवनलाई डिभाइन एउटा दिव्यताले भरपूर बनाउन सक्दछौँ। आज हजुरहरू यति टाढा इजरायलमा आउनुभएको छ। म खास गरेर इजरायलमा यसपालि जुन आएको छु, अब आएपछि आफ्नो काम त गर्नै पर्छ, प्रवचन हजुरहरूलाई सुनाउनै पर्छ, तर म वास्तवमा तपाईहरूको दर्शन गर्न आएको। साँच्ची भन्नु, देशको यति टाढा बसेर तपाईहरूलाई आफ्नो संस्कृतिसँग माया छ। त्यति मात्र नभएर म त्यहाँ सुन्छु नेपालमा कि अहिले भर्खर पूर्वाञ्चलमा हाम्रो यहाँ इजरायलबाट पैसा पठाएर एम्बुलेन्स किन्नुभयो तपाईहरूले। त्यति मात्र नभएर अरू सङ्घ संस्थाहरूमा तपाईहरू केही न केही आफ्नो कमाईबाट, आफ्नो छोराछोरीको गाँसबाट बचाएर तपाईहरू यत्रो टाढा आएर केवल कमाई मात्र गर्नुहुन्न, पवित्र कमाई कहीँ लगाउँदै हुनुहुन्छ। त्यो अत्यन्त प्रशंसनीय कुरो छ, उदाहरणीय कुरो छ। त्यस कारणले म कमसेकम विचार त गरौँ। मैले सुनेको छु इजरायल एउटा अत्यन्त कर्मठ देश हो। म एकपल्ट गुजरातको खेतीमा प्रवेश गरेँ। मैले एउटा हाम्रो शिष्य छ, एउटा ठुलो खेतीवाला, उसको खेतीमा प्रवेश गरेँ। त्यो खेतीमा ड्रपिङ पद्धति रहेछ, पानीको ड्रप सिस्टम भएको एउटा पद्धति। मैले सोधेँ, भाइ यो कहाँबाट ल्यायो भन्दा मलाई थाहा भयो कि हाम्रो गुजरातको मुख्यमन्त्री, अहिलेको यशस्वी मुख्यमन्त्री नरेन्द्र मोदीलाई इजरायलको गभर्मेन्टले बोलाएको रहेछ र उसले पुरा एउटा टिम यहाँ ल्याएर यहाँको कृषिलाई अनुसन्धान गरेर अनि उसले उहाँ आफ्नो गुजरातमा गएर अनि त्यो कृषिलाई उसले एप्लाई गर्यो र त्यो भएपछि यति फाइदा भयो त्यो खेतीमा, लगभग लगभग 25% जुन त्यहाँको जुन क्रप्स हो, त्यहाँको जुन हार्भेस्ट हो, त्यो बढ्न थाल्यो। त्यसले गर्दा यस्तो एउटा कर्मठ देशमा हजुरहरू बस्नु भएको छ। हाम्रो दिदीबहिनीहरू नेपालमा भएदेखि भात पकाउनुहुन्थ्यो, भाँडा माझ्नुहुन्थ्यो, कपडा धुनुहुन्थ्यो, घरको ओरतिर बाहिर भित्र गर्नुहुन्थ्यो। तर यहाँ आएर तपाईँहरू कमाउन थाल्नुभयो, यहाँ आएर कर्मठ हुनुभयो। म अघि सोध्दै थिएँ यहाँनिर यो भोजन अहिले नबाँड्दा के हुन्छ भन्दा अहिले पनि कसैलाई काममा जानु छ। त्यसले गर्दा कर्मठ दिदीबहिनीहरू, तपाईँहरू दाजुभाइहरू त काम गर्नु नै हुन्छ, तर दिदीबहिनीहरू आफ्नो चुल्हाबाट निस्केर देश बनाउनका लागि, आफ्नो घरलाई समृद्ध बनाउनका लागि तपाईहरुले यो जुन जमर्को गर्नुभएको छ, यसको लागि म अन्तर हृदयबाट बहुत बहुत साधुवाद दिन्छु। तर एउटा कुरो हमेसा ध्यान राख्नुहोस्, हाम्रा जीवनका दुईटा पहलुहरू छन्, हाम्रा जीवनका दुईटा पार्ट्सहरू छन्। एउटा हाम्रो बाहिरको जीवन, बाहिरको जीवन भनेको यो भौतिक ढाँचा, बाहिरको जीवन यानि यो बाहिर देखिने हाम्रो जुन लाइफ हो, यो हाम्रो जुन बाहिरको बोक्रो बनिएको छ यो शरीर। हामीलाई सजिलो भाषामा भन्नुपर्दा हामीलाई बाँस पनि चाहियो, घाँस पनि चाहियो, कपास पनि चाहियो। तर घाँस, बाँस, कपास यानि रोटी, कपडा और मकान, यतिका लागि हामी लगभग लगभग सम्पूर्ण जीवन समर्पित गरिदिन्छौँ। तर मलाई बार बार त्यो कुरो याद आउँछ महाकवि लक्ष्मीप्रसाद देवकोटाको। तपाईहरुलाई थाहा छ सबैलाई, महाकवि लक्ष्मीप्रसाद देवकोटा संसारको एउटा अपूर्व महाकवि हो। मैले मेरो अध्ययन कालमा महाकविलाई पढेको छु। मैले महाकवि लक्ष्मीप्रसाद देवकोटा अनि साथमा महाकवि कालिदासलाई संयुक्त अध्ययन गरेको छु। अद्भुत एउटा लेखन शैली भएको महाकवि, अद्भुत एउटा विचार शक्ति भएको महाकवि। जब बसेर लेख्न थालेपछि भावनाहरू उसका भित्र उर्लिन थाल्दथे, भावनाहरू उसका भित्र पोखिन थाल्दथे, भावनाहरू उसका भित्र समूल एउटा पुरै एक जसरी छाँगो खस्दछ त्यसरी झर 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 गर्दै उसका मस्तिष्कमा भावनाहरू अवतरित हुन्थे र ती भावनाहरूलाई पंक्तिबद्ध बनाएर, अलंकारले अलंकृत गरेर, भावनाले समृद्ध बनाएर एउटा काव्यको शैलीमा लेख्ने यो एउटा अपूर्व व्यक्ति। चाहे अभिज्ञान शाकुन्तलम पढ्नुहोस्, शकुन्तल महाकाव्य, चाहे अरू महाकाव्यहरू पढ्नुहोस्। तर मलाई आश्चर्य एउटा कुरो लाग्यो, जब यो मान्छे मर्दैछ, ध्यान दिएर सुन्नुहोस्, यो मान्छे जसले सरकारको एउटा उच्च ओहदामा काम गर्यो, उसले जे माग्यो त्यो गभर्मेन्टले दियो, उसले जे चाह्यो त्यो उसले प्राप्त गर्यो। तर यो मान्छे जब मर्ने बेला भयो, शरीर त्याग गर्ने बेला भयो, स्वर्गीय हुने बेला भयो, त्यतिखेर उसले महाकाव्य लेखेन। तपाईहरुलाई थाहा छ। मलाई आश्चर्य लाग्यो यो कविता पढेर। उसले भन्दछ, मैले जीवनमा जे खान मन लाग्यो त्यो मैले खाएँ, केही बार्दैन थिएँ, तपाईहरुलाई थाहा छ। जे खान मन लाग्यो मैले त्यो कुरो खाएँ। जस्तो मलाई तपाईहरुले भन्नुभयो, जस्तो हिजो म हिलाल एयरलाइन्सबाट आउँदै थिएँ, बडो सत्कारपूर्वक मेरो नाम पहिलेदेखि नै लेखेको थियो, उनीहरू भोजन लिएर आउँथे। अनि भोजन लिएर आउँदा म लगभग सलाड अथवा फ्रुट्सदेखि सिवाय अरू सबै वापस गरिदिन्थेँ। मलाई तिनीहरूले एयर होस्टेसहरूले सोधे, हजुरहरू किन खानुहुन्न यो भनेर सोद्धाखेरि अनि मैले उनीहरूलाई भने, म अन्डा बिल्कुल खान्न, म माछा माछुहरू खान्न, माछाहरू, म प्याज लसुन खान्न, धेरैवटा कुरो खान्न। त्यति मात्र नभएर लगभग लगभग पकाउने व्यक्ति पनि अलिकति भक्त भए झन् राम्रो हो। तर अब विश्व भ्रमण गर्ने मान्छे सबैतिर सबै कुरो पुग्दैन, तर यति कुरो म खान्न। उनीहरू जिब्रो निकाल्छन्, हाँ माछा खानुहुन्न तपाईँ? अमेरिकामा मेरो अलिकति घुँडा दुख्यो, अनि मेरो डाक्टर छ, डाक्टर भक्ता भन्ने बहुत ठुलो डाक्टर हो टेक्सासको, मेरो शिष्य हो। उसले मलाई एउटा डब्बा ल्याएर दियो। मैले भने, भक्ता यो डब्बामा छ के भन्दा उसले भन्यो, गुरुजी केही पढ्नु नपढ्नुहोस्, तपाईँले खानुभयो भने घुँडा ठिक हुन्छ।
अनि मैले यसो पढेको त फिस ओइल रहेछ। मैले नि यो म खान सक्दिनँ डाक्टर, भले मेरो घुँडो कुचियोस्। डाक्टरले भन्छ गुरुजी यो त खालि दबाई हो, म इन्जेक्सनको माध्यमले हजुरलाई दिउँ। मैले नो, मेरो जीवनको एउटा नियम छ, मेरो जीवनको एउटा धारणा छ, मैले विश्व जगाउन भन्ने एउटा संकल्प लिएर म हिँडेको छु। म नै आफै त्यस्तो खालको खड्डामा पऱ्यो भने म मान्छेलाई कसरी सम्झाउन सक्छु? त्रिभुवन अन्तर्राष्ट्रियको हवाई अड्डामा म बसेको थिएँ। मलाई पुर्याउनका लागि काठमाडौँबाट निकै राम्रा राम्रा मान्छेहरू हुनुहुन्थ्यो। अनि त्यसैमा एउटा ह्युमन राइट्सको नेपालको मलाई लाग्छ निकै ठुलो ओहदाको व्यक्ति हुनुहुन्थ्यो। कुराकानी हुन थाल्यो। उहाँले त्यो एउटा दारी छ उहाँको, मलाई नाम याद छैन, उहाँले मिस डिआइजी बस्नुभएको थियो, उहाँलाई भन्नुभयो होइन यो गुरुले तिमीलाई के भनेर तिमीले मासु माछा खान छोड्यौ, म त यस्तो गर्नै सक्दिनँ भनेर मलाई अलिकति त्यो ढङ्गले उहाँले भन्नुभयो। भन्दाखेरि मैले एउटै कुरो भने, उहाँले आफ्नो कुरो गर्नुभयो, धेरै कुरो गर्नुभयो। मैले तपाईँको एम के हो, ह्युमन राइट्सको एम के हो भन्दा उहाँहरूले भन्नुभयो सारा संसारका मान्छेहरूले राम्ररी बाँच्न पाउन्, समृद्ध भएर बाँच्न पाउन्, सारा संसारका मान्छेहरू राम्ररी आफ्नो जीवन चलाउन सकुन्। मैले भने तपाईँहरू खालि मान्छेको मात्रै किन चिन्ता गर्नुहुन्छ, पशु पक्षीहरूको किन चिन्ता गर्नुहुन्न, तपाईँहरू पशुहरूको किन चिन्ता गर्नुहुन्न? पछि मैले उहाँलाई एउटा कुरो भने, तपाईँ खाँदाखेरि, तपाईँको बोल्दाखेरि, तपाईँले काम गर्दाखेरि तपाईँले हिंसाजन्य काम गर्नुभयो भने तपाईँले अहिंसाको प्रचार कसरी गर्न सक्नुहुन्छ? हामी बुद्धको देशमा जन्मिने व्यक्ति हौँ। भगवान बुद्धलाई केवल राम्रा मिठा मिठा कुरा गर्थे र मात्र बुद्ध भनिएको होइन। उसको भाइले त्यो पक्षीलाई बाण हान्दाखेरि छटपटाउँदै गरेको पक्षीलाई उनले हातमा लिँदाखेरि उनका आँखाबाट तरतर आँसु आयो। उनले भने यस्तो उपद्रव गर्यो, तिमीलाई माया लागेन, तिमीलाई दया लागेन। मेरो आफ्नो एउटा जीवनको नियम छ। तर प्राय प्राय लक्ष्मीप्रसाद देवकोटाजीलाई जे मन लाग्यो उनले त्यो खाए, जहाँ मन लाग्यो उनी त्यहाँ गए, उनले आफ्नो जीवनको भरपूर आनन्द प्राप्त गरे। तर पनि जाने बेलामा हेर्नुहोस् त एउटा अफसोस, जाने बेलामा हेर्नुहोस् त एउटा चिन्ता, जाने बेलामा हेर्नुहोस् त एउटा विषाद। के भने शरीर म छोड्दैछु। त्यो नारायण गोपालले गीत गाएको छ नि, सब सुक्दैछ, बिस्तारो जाँदैछ, समाप्त हुँदैछ, अब धीरे धीरे श्वासहरू कम हुँदैछन्। उहाँले भन्नुभयो जीवनमा सबै कुरो मेरो पुरा भयो, तर एउटा जुन काम मैले गर्नुपर्ने थियो मैले त्यो काम गरिनछु। त्यसकारणले म एउटा शोक राखेर, एउटा चिन्ता राखेर, एउटा अवसाद म जीवनमा राखेर म आफ्नो प्राण त्याग गर्दैछु। तपाईँहरूलाई थाहा छ के भन्नुभयो उहाँले? अन्त्यमा उहाँले भन्नुभयो आखिरमा रहेछ श्री कृष्ण एक। यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको पंक्ति हो। मैले अहिले यो पुरा मैले कविता याद गरेको छुइनँ, कसैलाई याद छ भने भने हुन्छ। मैले अहिले मेरो केटाहरूलाई भनिरहेको छु यो कविता पुरा लेखेर राख, मलाई बहुत काम लाग्ने कविता। तपाईँ विचार गर्नुहोस्, जस मान्छेलाई कुनै कुरोको कमी छैन, एभ्रिथिङ, सबै कुरो हाजिर छ, जसका लागि देश गौरव गर्दछ, महाकवि लक्ष्मीप्रसाद देवकोटा, त्यो व्यक्ति जब संसार छोडेर जाँदैछ अनि त्यो व्यक्ति भन्दछ आखिरमा रहेछ श्री कृष्ण एक। अन्तिममा म जाँदाखेरि मैले एउटा कुरो गर्न सकिनँ। के गर्न सकिनँ? मैले अलंकारको साधना गरेँ, मैले साहित्यको साधना गरेँ, मैले भाव प्रवहणको साधना गरेँ, मैले भिन्न भिन्न प्रकारका कार्यहरू गरेँ, तर मेरो जीवनको खास काम मैले गरिनँ, त्यो हो कृष्णको साधना, यानि भक्तिको साधना, यानि अध्यात्मको साधना। सज्जन हो, हाम्रो जीवनका दुईटा पहलुहरू छन्। हामी प्राय प्राय एउटै पहलुलाई मात्रै हेर्दछौँ। हामी एउटै वान वे गइरहेका छौँ। हामी खालि भौतिक जीवनलाई समृद्ध बनाउनतिर मात्र लागिरहेका छौँ। हामी खालि बाहिरको यो बोक्रालाई मात्रै हेर्न लागिरहेका छौँ। मलाई बडा राम्रो लाग्दछ जब मेरो प्रवचनमा दिदीबहिनीहरू, दाजुभाइहरू जब श्रृङ्गार सबै आफ्नो गरेर चटक्क आएर तपाईँहरू बस्नुहुन्छ, मलाई राम्रो लाग्दछ यो कुरो। तर एउटा कुरो ध्यान राख्नुहोस्, जसरी हामी हाम्रो शरीरलाई सजाउँदैछौँ त्यसरी नै हामीले हाम्रो अन्तरङ्ग जीवनलाई पनि सजाउनु पर्दछ। हामीले हमेसा आज सारा संसार साई बाबा साई बाबा भनेर किन मरिमेटिएको छ? तपाईँहरूले एउटा हिरो अथवा एउटा हिरोइन अथवा एउटा नेता मञ्चमा जानुभन्दा पहिले 1 घण्टा तयार भएर मात्रै मञ्चमा पुग्दछ। अहिले मलाई यहाँबाट समाचार गयो, गुरुजीलाई अब भन्नु बेला भयो आउने तयार। मेरो के तयार हो? एकपल्ट खल्लै पानी खन्याएर भगवानको टीका लगाएर यो कुर्ता भिरेपछि म तयार। मलाई लगभग आर्मीलाई जति नै मलाई पनि तयार हुन टाइम लाग्छ, 5 मिनटमा म तयार। कृष्ण कन्हैया लाल की। फेरि मेरो यो होइन कि कथामा आउँदा अर्को ड्रेस, सुत्ने बेलामा अर्को ड्रेस, बजार घुम्न जाने बेलामा अर्को, त्यो त छैन। बिहान एकपल्ट लगाएको ड्रेस एकैपल्ट बेलुका खुल्छ। मेरो निवेदन यो हो, हाम्रो जुन एउटा जीवन छ बहिरङ्ग जीवन, बहिरङ्ग जीवनको विषयमा बाहिरको विषय म केही पनि धेरै भन्दिनँ। तपाईँहरू यसमा पण्डित हुनुहुन्छ, तपाईँहरू ज्ञानी हुनुहुन्छ। हाम्रो जुन यो शरीर हो, यो शरीरलाई कसरी तयार राख्ने, यो शरीर मलाई बडा खुसी लाग्दछ इजरायलको कुरो सुन्दाखेरि। मैले सुनेको छु इजरायलमा हरेक व्यक्तिले 2 वर्ष कि 3 वर्षको आर्मीको ट्रेनिङ लिएको हुन्छ। काश हाम्रो नेपालीहरूमा पनि यदि कमसेकम 1-2 वर्षको आर्मीको ट्रेनिङ हुने हो भने अहिले 18, 20, 25, 30 वर्षमा डायबिटिज हुने थिएन। अहिले हाम्रो गाउँ गाउँमा डायबिटिज भइरहेको छ। ग्यास्ट्रिकको बिमार नभएको त नेपाली पाउनै गाह्रो छ कि छैन? नेपालीको ग्यास्ट्रिक नभएको नेपाली पाउन बडो गाह्रो छ। हरेक नेपालीलाई ग्यास्ट्रिक हुन्छै हुन्छ। आश्चर्यको कुरो, हामी शरीरबाट कमजोर छौँ। कृष्ण कन्हैया लाल के, पशुपतिनाथ भगवान के। चाँदीको बटुकामा फोहोर उठाउला त कसैले? 60,000 रुपियाँ पर्ने तोलाको सुनको कसैले कटौरी बटुका दिइहाल्यो भने त्यसमा फोहोर उठाउला त कसैले? अझ एउटा कुरो, यो शरीरको किम्मत कति छ? यसको किम्मत आँक्न सकिन्छ? भगवान बुद्धको पासमा एउटा मान्छे आयो। भगवान बुद्धको पासमा मान्छे आउँदा त्यो मान्छेले भन्यो, हे बुद्ध, म बहुत गरिब छु, तपाईँका त चेलाहरू, बुद्धका चेला चेलीहरू त्यो जमानामा राजा महाराजा धनपतिहरू चेला चेलीहरू, बडा बडा ठुल्ठुला सेठ भगवान बुद्धका। बुद्ध त्यो गरिबले आएर भन्यो, भगवान मलाई केही सेठबाट दिलाइदिनुहोस् ताकि मेरो घर चलोस्, म बहुत गरिब छु। अर्को पनि आउँछ, उसले पनि भन्छ, भगवान बुद्धले भन्यो, तिमी बहुत गरिब छौ, म ठिक छ त्यसै गर्छु, तिमीले मलाई केही कुरो दिनुपर्छ। के दिनुपर्छ प्रभु भनेर सोद्धा भगवान बुद्धले भन्नुभयो, मलाई तिम्रो एउटा हात काटेर देऊ, म तिमीलाई 1 लाख रुपियाँ दिलाउँछु। के त्यो मान्छेले दियो होला? म दिन सक्दिनँ। भगवान बुद्धले भन्नुभयो, अरे पागल, एउटा हात काटेर दिँदैनौ भने बैशाखी लगाएर हिँड, एउटा खुट्टो काटेर देऊ, 1 लाख रुपियाँ म दिलाइदिन्छु। त्यो जमानामा 2600 वर्ष अगाडिको 1 लाख रुपियाँ, 1 लाख सुवर्ण मुद्रा। भगवान बुद्धले भन्नुभयो, त्यसो भने त्यो पनि दिन सक्दैनौ भने एउटा आँखा निकालेर देऊ, एउटा आँखाले हेर्न पर्याप्त हुन्छ। त्यो मान्छेले त्यो पनि दिन मनाइ गर्यो। एउटा कान काटेर देऊ, त्यो पनि दिन मनाइ गर्यो। भगवान बुद्धले भन्नुहुन्छ, अरे मूर्ख, विचार गर, तिम्रो शरीरमा एउटा आँखा 1 लाखको भन्दा धेर छ, एउटा हात 1 लाखको भन्दा धेर छ, एउटा गोडा 1 लाखको भन्दा धेर छ। तिम्रा शरीरका पार्ट्स, पूर्जाहरू लाखौंका होइनन्, करोडौं करोडौं रुपियाँका छन्। भने तिमी गरिब छौ, संसारमा तिमी जत्रो धनी कोही छैन। तपाईहरुलाई थाहा होला, साइन्सले एउटा कुरो भने म जहाँसम्म म सम्झिँदैछु, हुन त हजुरहरू यहाँ प्रबुद्ध बस्नु भएको छ। साइन्सले एउटा कुरो भन्यो, यो मान्छे एउटा मान्छे रोबोट त बनायो, तर ठ्याक्कै मान्छे बनाउँदाखेरि कति पैसा लाग्छ होला भनेर साइन्सले यसलाई खोजमेल गर्न थाल्यो। अब तपाईहरुलाई थाहा छ अमेरिका त रिसर्चमा नम्बर 1 छ। रिसर्च गर्दै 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 जाँदाखेरि एउटा ह्युमन बडी तयार गर्नका लागि बडा विचित्र छ नि। केशका रौँ भन्दा पनि पातला नसाहरू हाम्रा बडीमा फिट छन्। तपाईहरुलाई थाहा छ त्यो कुरो। कुनै पनि ठाउँको सानो रौँबाट रगत पास भएन भने, क्लट भयो भने तिनै बिमारी सुरु हुन्छ। हिजो अस्ति भर्खर एउटा मान्छे मर्यो, केही छैन, एकदम राम्रो थियो, तर दिमागमा ब्लड जमेछ, अपरेसन गर्दा गर्दै पनि बचाउन सकेन। दिल्लीको मेदान्त हस्पिटलमा। बडा विचित्र यो शरीर छ। वैज्ञानिकहरूले ह्युमन बडी तयार गर्नका लागि जब उनीहरूले पुरा एउटा क्यालकुलेसन तयार गरे, यसको एस्टिमेट निकाले, तपाईहरुलाई आश्चर्य लाग्दो होला। अब त तपाईहरु इजरायलमा हुनुहुन्छ, डलर गर्नका लागि तपाईहरुलाई राम्रो आउँदछ। यहाँको रुपियाँलाई के भन्छ? सेकल। सेकल गर्न तपाईहरुलाई राम्रो आउँछ, डलर गर्न तपाईहरुलाई राम्रो आउँछ। कति लाखको कति मिलियन हुन्छ, कति मिलियनको कति बिलियन हुन्छ, कति बिलियनको कति ट्रिलियन हुन्छ, तपाईहरुलाई थाहा छ। म खालि भनिदिइरहन्छु तपाईहरुलाई, एउटा ह्युमन बडी तयार गर्नका लागि 3 ट्रिलियन डलर चाहिने रहेछ। कृष्ण कन्हैया लाल की 3 ट्रिलियन डलर भयो भने बल्ल एउटा ह्युमन बडी तयार गर्न सक्छ। त्यसमा पनि एउटा कमजोरी के रहन्छ भन्दा प्राण हाल्न सक्दैन। अरू सबै कुरो बनाउन सक्ला घोर मेहनत गरेर, तर त्यो पुतला, त्यो बडी, त्यो संरचना तयार भएपछि पनि त्यो हिन्डुल गर्न सक्दैन। त्यसलाई तयार गरेर जिउँदो मान्छे बनाउन सक्दैन। अब तपाईँ विचार गर्नुहोस् त, एउटा जिउँदो मान्छेको किम्मत कति हो? त्यसकारणले यो जुन शरीर हामीलाई मिलेको छ, यो शरीर यो हाम्रो पुण्यले मिलेको शरीर होइन। यो हामीले बजारमा गयौँ, बजारमा गएर पैसा राम्रो छ, कुनै मलभित्र गएर चटक्क राम्रो कुरो किनेर लिएर आयौँ, त्यसरी पनि पाएको शरीर होइन। जन्म लिँदै जाँदा जन्मको एउटा श्रृङ्खलामा हामीले पूर्वमा केही राम्रो काम गरेको थियौँ होला, त्यसकारणले यो समयमा जहाँ हामी भगवानको कीर्तन गाउन सक्दछौँ, जहाँ हामी भगवानको नाम उच्चारण गर्न सक्दछौँ, जहाँ हामी आफ्नो राष्ट्रको लागि गर्व गर्न सक्दछौँ, यस्तो ह्युमन बडी, यो मनुष्यको संरचना भएको शरीर भगवानको कृपाले, परमात्माको प्रसादले पाइएको छ। त्यसकारणले महात्माहरू भन्छन् यो गड गिफ्ट हो। अच्छा, भगवानले दिएको उपहार, भगवानले दिएको प्रसाद, मैले हजुरहरूलाई यहाँबाट प्रसाद दिन्छु त मैले दिएको प्रसाद पक्कै पनि हजुरहरू खानुहुन्छ, किनभने भगवानलाई भोग लगाएको प्रसाद हो। म कोही कोही बेला पशुपतिनाथमा दर्शन गर्न जाँदा म हेर्छु, त्यो भित्रबाट टीका ल्याएर जुन लगाइदिन्छ नि, यति गनाउँछ त्यो टीका। कोही कोही बेला तपाईँहरूले याद गर्नुभएको छैन होला, कति दिनको टीका ल्याएर त्यो बाजेले लगाइदिन्छ, तर पनि हामी पुस्छौँ त, गनाउँछ गनाउँदैन, ठस्सै गनाउँछ गनाउँदैन। म पशुपतिनाथको दर्शन गर्दा मैले अनुभव गरेका कुरा, तर पनि निधारमा लगाइसकेपछि हामी पुस्छौँ त, किन पुस्दैन? बाबा भोलेनाथको प्रसाद हो, भगवान शंकरको प्रसाद हो। जब एउटा तिलकको हामी त्यति राम्रो संरक्षा गर्छौं, एउटा बिग्रिन आँटेको केरा हातमा पर्यो भने पनि एउटा केही नफ्याँकिकन खाने कोसिस गर्दछौँ हामी। एउटा फुल हामीलाई दियो भने हामी आफ्नो टाउकोमा लगेर सिउरिन्छौँ, त्यो भित्र नबोल्ने भगवानको प्रसाद। बोले कहिल्यै, बात गरे कहिल्यै, नबोल्ने भगवानले भगवानलाई छोएको प्रसादको जब यति किम्मत हुन्छ भने साक्षात पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा सुप्रिम गड उसले दिएको प्रसाद हो यो ह्युमन बडी, उसले दिएको संरचना हो यो शरीर। त्यसले गर्दाखेरि यो शरीरको खालि यति मात्रै काम छैन, आफ्नो शरीरलाई मात्रै पालन पोषण गर त्यति मात्रै यसको काम होइन। यो शरीरद्वारा खालि चारजना भल्ट्याङ घुल्टुङलाई मात्रै पाल, त्यसका लागि पनि यो बडी दिएको होइन। आफ्ना लागि बाँच ओके, आफ्ना परिवारका लागि बाँच ठिक छ, आफ्नो समूहका लागि बाँच, आफ्नो राष्ट्रका लागि बाँच। अनि समय रह्यो भने केही गर्न सकेन भने कमसेकम एकान्तमा बसेर ईश्वरलाई प्रार्थना गरे, हे ईश्वर, जसरी आज भारतको उत्तराखण्ड तबाहीमा छ, विनाशको कगारमा छ, विश्व आफ्नो आफ्नो ठाउँमा अनेक प्रकारका विनाश भइरहेका छन्, कमसेकम हामी ग्लोबलाइजेसनको लागि, वैश्विक संरचनाको लागि हामी प्रार्थना गर्न सक्दछौँ, हे भगवान विश्वमा सुख रहोस्, शान्ति होस्। हरेक साई सेन्टरमा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु यो वेदको वाक्य, सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यो हामी प्रार्थना गर्दछौँ, सारा विश्व सुखी रहोस्। कोही कोही मान्छे कस्तो हुन्छ, आफू सुखी हुनका लागि अर्काको सुखलाई पनि उसले खिच्दछ, हो कि होइन भन्नुहोस् त? आफूलाई सुखी बनाउनका लागि अर्काको सुखलाई तहस नहस बनाउँदछ। आफू समृद्ध हुनका लागि अर्काको छातीमा टेकेर अनि समृद्ध हुन चाहन्छ। हाम्रो शास्त्रमा भगवद् गीतामा त्यसलाई नीच भनिएको छ। जसले आफू समृद्ध हुनका लागि अरूलाई दल्दछ, अरूलाई परेशान गर्दछ। लेखनाथ कवि के भन्नुहुन्छ, म खाउँ मै लाउँ सुख सय लबा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अलस। अबुझ सठदेखि अबुझ, त्यसलाई महामूर्ख भनिएको छ। अहिले हाम्रो देशको जुन परिस्थिति छ, हाम्रो देशबाट कतिजना यहाँ प्रतिनिधिहरू आउनुभएको छ। म त नेपालमै पनि यो कुरो भन्दछु, हरेक कालमा मैले यो कुरो भने, माओवादीहरूको त्यो समयमा पनि यो कुरो भने मैले। बडा विचित्र कुरो छ, आज हाम्रो देशमा भगवान पशुपतिनाथको कृपा र भगवान पशुपतिनाथप्रति आस्था नहुनु थियो भने आज हाम्रो देश जस्तो आतंकित देश विश्वमा अर्को कुनै पनि हुने थिएन। सोध्नुहोस् पोलिटिसियनहरूलाई, यो बात सही हो कि होइन? हाम्रो देशलाई साक्षात भगवानले बचाएको छ। भारत जत्रो देशमा थोरै सांसद हुँदाखेरि पनि त्यत्रो देश चल्दछ, हाम्रो त्यो देशमा कतिजना सांसद छन्? कसले पाल्ने यिनीहरूलाई? तपाईँहरू जुन यहाँबाट मरिमरि कमाई कमाई गरेर जुन पैसा पठाउनुहुन्छ त्यो पनि कतै न कतै घुमाएर त भेटमा पुग्छै पुग्छ। घर बनाउनुहुन्छ, रड किन्नु पर्यो भेट, सिमेन्ट किन्नु पर्यो भेट, अर्को जे किन्नुहोस् न भेट त लाग्दै लाग्छ। तपाईँहरू भले जहाँ गएर कमाउनुहोस्, तपाईँहरूका लागि स्वतन्त्र। त्यो सबै पैसा कहाँ जान्छ? राष्ट्र निर्माणको लागि पैसा जान्छ। तर राष्ट्र निर्माण त भएको हुँदैन। आज हाम्रो देश विनाशको कगारमा, भगवानले बचाउन्, केही नहोस् हाम्रो देशलाई, तर देशको परिस्थितिलाई राम्ररी निहालेर हेर्नुहोस्, देश भित्रभित्र जलेर राख हुने तयारीमा छ। देशको स्थिति यति विचित्र छ, बहुत खराब छ देशको परिस्थिति। कारण के हो भन्दा एउटै कारण हो कि देशलाई सुधार्ने व्यवस्था हो राजनीति। धर्मनीतिले देश सुध्रिँदैन, देशलाई सुधार्ने व्यवस्था हो राजनीति, विकासको द्वार हो राजनीति। तर हरेक राजनेतामा कमसेकम 5% पनि त्याग भएन भने 100को 100% लोभ र लालचले यदि देशका जुन राजनैतिक व्यक्तिहरूलाई यदि घेर्यो भने त्यो देश कसरी समृद्ध हुन सक्दछ, त्यो देश कसरी राम्रो हुन सक्दछ? मतलब भन्नुको अर्थ यो हो कि हामीले हाम्रो जुन यो शरीरको संरचना छ यो भगवानले दिएको गिफ्ट हो, यसलाई राम्ररी सम्हालौँ, भगवानको भक्ति गरौँ। तर यसको साथसाथमा हाम्रो एउटा अन्तरङ्ग जीवन छ, इटर्नल लाइफ जसलाई भनिन्छ, हाम्रो भित्रको एउटा जीवन छ, आत्मिक जीवन छ। त्यो आत्मिक जीवनका लागि हामीले दुई तीनवटा काम गर्नुपर्छ। तपाईँहरू हेर्नुहोस्, म एउटा कुरो निवेदन गरौँ, पैसा नभएको मान्छे सुखी आजको दिनमा रहन सक्दैन, यो बात निश्चित हो। पैसा चाहिन्छै चाहिन्छ। तर म एउटा प्रश्न हजुरहरूलाई गर्दछु, यति टाढा आउनु भएको छ, पैसा भएको मान्छे सुखी छ? तपाईँ इमान्दारीको साथमा उत्तर दिनुहोस्। पैसा नभई सुखी रहँदैन, म मान्दछु, म यसलाई स्वीकार गर्दछु। तर जसका पासमा यति पैसा, यति पैसा, यति पैसा, त्यो पैसा प्रयोग कहाँ गर्नु भन्ने थाहा छैन, त्यत्रो पैसा हुने मान्छेलाई तपाईँ भन्न सक्नुहुन्छ यो मान्छे 100% सुखी छ भनेर भन्न सक्नुहुन्छ? कृष्ण कन्हैया लाल की। तर चाहेको त सुखै हो। म इजरायलमा आएर मैले हेरेँ, यहाँ अलिक कम पिउँछन् कि भनेर हेरेको त यहाँ झन् धेरै सिगरेट पिउँछ मान्छे। किन सिगरेट पिउँछ भन्दा सिगरेट पिउँदाखेरि अलिकति एकछिन भए पनि मस्तिष्कलाई रिल्याक्स हुन्छ। हेर्नुहोस्, मान्छे रक्सी किन पिउँछ? बेला मौकामा तपाईँहरू पनि पक्रिनुहुन्छ होला, म नाइ भन्न सक्दिनँ। हाम्रो नेपाली समाज जहाँ पुग्दछ त्यहाँ दुईटा तिनवटा काम त गर्छै गर्छ। छुट्टी भएका बेलामा साथीभाइहरू भेला भए रक्सीको बोतल राखेकै हुन्छ, तासका पत्ता हुनैपर्छ त्यहाँ। अब इजरायलमा तपाईँहरू खेल्नुहुन्छ खेल्नुहुन्न भगवान जानुन्, होइन? मलाई अमेरिकामा नेपालीहरूले प्रश्न गरे, मलाई जे मैले जीवनमा अनुभवमा पाएको छु म तपाईँहरूलाई बाँड्छु यो कुरो। मलाई प्रश्न गरे, ध्यान दिएर सुन्नु होला हजुरहरूले। म विशेष अमेरिका जाँदाखेरि एउटा पनि नेपाली परिचित थिएन, मलाई गुजरातीहरूले लगे। अनि मन्दिर त्यहाँ मैले बनाएको छु, नेपालको 8 बिघा जमिन, तराईतिर जति 8 बिघा हुन्छ त्यत्रो जमिन ह्युस्टन सहरमा किनेको छु। मन्दिर चलिरहेको छ, राधा कृष्णको मन्दिर बनाएको छु। यसको साथमा नेपालबाट बाहिर पहिलो खेप विधिवत राम्रो सुन्दर सानो पशुपतिनाथको मन्दिर मैले हातले बनाएको मन्दिर छ। म पहिलो यस्तो प्रणामी भक्त हुँ, म पहिलो यस्तो प्रणामी भक्त कृष्ण भक्त हुँ जसले भगवान पशुपतिनाथको मन्दिर आफ्नो हातले विदेशको धरतीमा बनाए। मलाई सोधे किन? फेरि उत्तर दिएँ, बहुत राम्रो मन्दिर छ। त्यसले गर्दा गुजरातीहरूसँग मेरो धेरै चहल पहल। गुजरातीहरू गरिब पनि छन्, धनवान पनि छन्। अमेरिकामा तीनवटा कुरो भन्छन्, होटल, मोटेल अनि पटेल। पटेल भनेको एउटा जाति हो गुजरातीहरूको। लगभग 80% होटल मोटेलको अनरहरू सबै गुजरातीहरू छन्। अनि मलाई सोधे, हाम्रो नेपाली मेरील्यान्डमा हाम्रो थुप्रो नेपालीहरू त्यहाँ झ्याम्मै बसेर छन्, त्यहाँ मेरील्यान्डमा छन्, उतापट्टि भर्जिनियामा छन्। म जान्छु त्यहाँ, काठमाडौँकै थुप्रो छन्, नाम लिन्न कसैको पनि, किनभने धेरै सुपरिचित व्यक्तिहरू पनि त्यहाँ छन्। कसैको घरको प्रारम्भ गर्नु थियो, मलाई बोलाए, गुरुजी यज्ञ गरिदिनुहोस् न। मैले भने यो यज्ञ म गर्दिनँ, म साधु मान्छे, हजुरले जे गर्दै पनि हुन्छ, तर यो गृह प्रवेश गराइदिनुहोस् भने। अनि त्यो गृह प्रवेश गराइदिएँ, म बसेको थिएँ। मलाई प्रश्न गरे, गुरु महाराज, हामी 10 वर्ष 15 वर्ष भयो अमेरिका आएको, हामी पढालेखा छौँ, हामी ट्यालेन्ट छौँ, इन्टेलेक्चुअल छौँ, हामी राम्रो काम हामीले पाएको छ, तर हामी यो टोयोटा भन्दा माथि अहिलेसम्म बढ्न सकेका छैनौँ। यी गुजरातीहरू आउँछन् 5 वर्षमा मर्सिडिज चढेर हिँड्छन्, यो कारण के हो? कृष्ण कन्हैया लाल के। मैले जुन कुरो मेरील्यान्डमा निवेदन गरेँ उनीहरूलाई मैले भने हो भने हो भन, होइन भने मलाई होइन भने हुन्छ भन्नु मैले भने। शुक्रबारहरू बेलुका तपाईँहरू बस्नुहुन्छ, बस्छौँ भन्दा बसेर यसो 5-10 जना बसेर आनन्द लिनुहुन्छ भन्दा पक्का लिन्छौँ। ओके, अच्छा, आनन्द लिने व्यवहार चाहिँ के हो, आनन्द लिने उपयोग के हो भन्दा चकमन्न भए। अनि मैले आफै भने, सरी तपाईँहरूले नराम्रो नमान्नु होला, यो हामीले इजरायलमा बोलायौँ अनि हाम्रै खोइलो उतार्न थाल्यो भन्नु होला। मैले जस्ट एउटा इतिहास मात्रै भनेको, हजुरहरूलाई यसमा मुछ्न म चाहन्न। हजुरहरू त बहुत कर्मठ हुनुहुन्छ, ल्याउनुहुन्छ, ल्याउनै पर्छ नि। अनि तास पनि खेल्नुहुन्छ, त्यो त खेल्नै पर्ने भयो, नभए त आनन्दै आउँदैन। मैले भने शुक्रबार र शनिबारमा तपाईँहरू जुन काम गर्छ त्यही काम गुजरातीहरूले पनि गर्छन्, उनीहरू पनि भेला हुन्छन्। अनि भेला भएर उनीहरू के गर्छन् भने कमसेकम 2-3 घन्टा भक्ति गर्छन्, भजन गर्छन्। म्याक्सिमम गुजरातीहरू 2-3 घन्टा ताली बजाएर, करताल बजाएर, हार्मोनियम बजाएर भगवानको भक्ति गर्छन्। अनि भक्ति गरिसकेपछि खाना तयार हुन्छ, कमसेकम 3-4 किसिमको मिठाई हुन्छ, सलाड हुन्छ, दाल भात रोटी सब्जी हुन्छ, मजाले खान्छन् अनि आफ्नो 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 घरमा जान्छन्। दुवैजना जम्मा त भए, जम्मा भएर घर पनि फर्के। घर फर्किँदाखेरि दुवै जब फर्किन्छन् भावना अलग अलग लिएर फर्किन्छन् कि फर्किँदैनन्? एक त पैसा बच्यो, किनभने बुद्धि सुध्रियो, हो कि होइन? फेरि सामूहिक भएपछि पैसा बच्न थाल्यो, बच्न थालेपछि आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए गर्दा गर्दै उनीहरू तयार हुन्छन्। मैले यस्तै सय हजारौँ गुजरातीहरूलाई प्रयोग गरेको छु यसमा। थोरै दिनमा तुरन्त एकदम उनीहरू तयार भइहाल्छन् काम गर्नका लागि। फेरि जे काम पनि गर्छ। हामीले हाम्रो काम हाम्रो बानी बसाल्नुपर्छ इत्यादि कुराहरू। म त्यही कुरो गर्दै थिएँ। हाम्रो जीवनमा हामीले चाहेको त सुख हो नि, तर एउटा कुरो पुरा निश्चित यो कुरो हो, जसका पासमा अपरम्पार पैसा छ त्यसलाई पनि हामी सुखिता मान्न सक्दैनौँ। त्यसैले सुखको साधन के हो त? हो कि होइन? चलो बजारमा जानुभयो, राम्रो ड्रेस पाइयो, किन्नुभयो ड्रेस, 500 रुपियाँ के 1000 रुपियाँ के 2 लाख रुपियाँमा ड्रेस किन्नुभयो। जति महँगो कपडा हुन्छ त्यति कम लगाउनुहुन्छ तपाईँहरू। कृष्ण कन्हैया लाल की। अहिले यहाँ आउँदाखेरि तपाईँहरू जुन यो रमझम कपडा लगाएर आउनुभएको छ नि, घर जाने बित्तिकै पहिले उठाएर फ्याँक्नुहुन्छ, अनि त्यो साधारण सुतीको कपडा लगाएर बल्ल आनन्द भयो। हो कि होइन भन्नुहोस् त? कपडामा आनन्द छैन होइन, छ, तर पुरा शान्ति त छैन नि। त्यसकारणले भगवान बुद्ध भन्नुहुन्छ तस्मात् जागृहि जागृहि। बुद्धको एउटा सबभन्दा ठुलो धर्म ग्रन्थ हो धम्मपद। धम्मपदमा बुद्धले एउटा सूत्र लेख्नुभयो, तिमी अर्काको लाइटमा किन हिँड्छौ, तिमी अर्काको प्रकाशमा किन हिँड्छौ, अर्काको आशामा किन हिँड्छौ? तिमी तिम्रो अध्यात्मलाई तिमीले खोज न, तिम्रो धर्मलाई तिमीले खोज न। साई बाबाले पाएको धर्मले साई बाबा हुनुहुन्छ, तर साई बाबाबाट पाएको धर्म हामीलाई कति सन्तुष्ट दिन्छ, मैले पाएको धर्मले तपाईँलाई कति सुख दिन्छ। किनभने हरेक महापुरुषहरूले के भन्छन्, सेन्टरमा बसेर भजन गर, हो कि होइन? भले जे भन भजन गर। भजन गरेपछि सेल्फ रियलाइजेसन हुन थाल्छ, स्वानुभव हुन थाल्दछ। सज्जन हो, आफ्नो धर्म, भगवान बुद्धको त्यो सूत्र छ एउटा धम्मपदमा, अपदीपो भव। यो पाली भाषामा छ पुरै धम्मपद, अपदीपो भव। अपदीपो भवको अर्थ यो हो, तिमीले आफ्नो दीपक आफै जलाऊ। मैले अहिले यहाँ तपाईहरुलाई 2 घण्टा उपदेश दिउँला, तर तपाईहरु सोच्नुहुन्छ होला मेरो उपदेशले तपाईहरुलाई सुख दिन्छ, गलत। तपाईहरु सोच्नुहुन्छ होला तपाईहरु छेउमा आउनुहोस्, ल ब्लेसिङ दिनुहोस्, ब्लेसिङ काम गर्छ, तर अर्काको ब्लेसिङले सधैँ कसरी काम गर्दछ? त्यसकारणले भगवान बुद्ध भन्नुहुन्छ अपदीपो भव। महामती स्वामी श्री प्राणनाथजी महाराज प्रणामी धर्मको परमाचार्य, उहाँले एउटा सूत्र लेख्नुभयो, पहले आप पहिचानो रे साधु, तिमीले आफूले आफूलाई चिन। यो देशको महापुरुष जसले यो देशमा जन्म लियो, भगवान जिजस, उनले के भने? नो थाइ सेल्फ, तिमीले आफूले आफूलाई चिन। मतलब के हो? केलाई चिन्नु? थरलाई चिन्नु, गोत्रलाई चिन्नु, आमा बाउलाई चिन्नु, आफू जन्मेको माटोलाई चिन्नु, केलाई चिन्नु भन्यो? यो हाम्रो भित्रको जुन अन्तरात्मा छ यसलाई चिन्नु। म को हुँ? बस यस सन्दर्भमा दुईटा कुरो गरौँ। धर्मपरायण भक्तवृन्द, यो शरीरभित्र, यो शरीर त एउटा खोल हो, एउटा पिंजडा हो। म हरियाणा बसेर पढ्दथेँ, त्यो हरियाणामा एउटा बहुत राम्रो भक्त हुनुहुन्थ्यो, उहाँले गाउनुहुन्थ्यो, तु तो उड्ता पंछी यार तेरा कौन करे इतबार। तिमी त पक्षी हौ, यो पिंजराभित्र तिमी बसेको छौ, तिमीले उड्नु पर्छ, तिमीले जानु पर्दछ। यसको मतलब के हो भन्दा हाम्रो शरीर कस्तो छ, अलिकति अब म ब्रह्म ज्ञानको कुरो गर्छु, अलिकति तत्त्व ज्ञानको कुरो गर्छु, ध्यान दिएर सुन्नुहोला। हामी को हौँ, म को हुँ? एउटा अच्छा, म एउटा अर्को निवेदन गर्छु, तपाईँहरू बिल्कुल मसँग नाराज नहुनु होला, दुखी नहुनु होला। नेपालमा भन्दा भारतमा तत्त्वद्रष्टा महापुरुषहरू धेरै भए। हाम्रो नेपाल वर्षौंसम्म खालि पण्डित र पुरोहितको चक्करमा रहेको हाम्रो देश, क्षमा गर्नुहोला। हामीले धर्म केलाई मानेको छ? पण्डितजीले भन्नुहुन्छ यो यता फुल चढाऊ, त्यता फुल चढायो, यता यो गर, उता उ गर, यसैलाई धर्म। तर धर्म भनेको त्यो हो र? अच्छा, म एउटा सोधौँ, पशुपतिनाथ बीचमा बस्नुभएको छ, तपाईँको हातमा अलिकति 4-5 वटा चेन्ज पैसा छन्, तपाईँको हातमा चामल छ, फुल छ, उठाएर भगवानलाई नै ठ्याक्क के लागोस् भनेर झ्याममा हान्दाखेरि भगवान पशुपतिनाथ प्रसन्न होला नि त? मलाई हान्नुभयो भने म त प्रसन्न हुँ। कृष्ण कन्हैया लाल की। म प्राय कथामा बस्दा पुरा चन्दन लगाएर बस्छु, अनि पछि यजमानहरूले अर्को चन्दन लगाइदिन्छ। म प्राय प्राय त्यो यजमानहरूले चन्दन लगाउँदा मलाई नलगाऊ भन्छु, अलिकति मात्र लगाऊ भन्छु, मलाई त्यति पनि मन पर्दैन, लेपपोत धेरै गर्न मन पर्दैन। त तपाईँ भन्नु धर्म के हो? यो अक्षता फ्याँक्नु, फुल फ्याँक्नु, तपाईँहरूले फ्याँकेको फुल पछि बिचरा तिनीहरूलाई सोर्नको धमाधम, केलाई धर्म भन्नुहुन्छ? आज बिहान एयरपोर्टमा मलाई लिन जाँदाखेरि 4-5 वटा गुच्छा लिएर गएछ, अनि मैले छोएँ, छोएपछि मैले रश्मितिलाई भने यो तपाईँहरू नै लिएर जानुहोस्, भरे मलाई लगाइदिन, माला यसैको बनाउनु, अर्को नकिन्नु। कृष्ण कन्हैया लाल की। हामीले प्रयोग गर्नुपर्छ। अब जमाना नयाँ जमाना आयो, अक्षता फ्याँक्ने धर्म होइन। आफू बस्दाखेरि, आँखा चिम्लेर बस्दाखेरि भित्रबाट परम शान्तिको स्वानुभव होस्, त्यसलाई धर्म भनिन्छ, त्यसलाई आत्मसन्तोष भनिन्छ। त्यसका लागि के गर्नुपर्छ भन्दा आफूलाई चिन्ने प्रयत्न गर्नुपर्छ। भारतमा, दक्षिण भारतमा एउटा बहुत ठुला सन्त भए लगभग 100 वर्ष पहिले, विवेकानन्द भन्दा अलिकति अगाडि भएका होला, तिनको नाम हो भगवान रमण महर्षि।
तपाईहरुले गुगलमा गएर सर्च गर्नुभयो भने पनि भगवान रमण महर्षिको नाम आउँछ। बहुत ठुला विद्वान, अमेरिकामा पहिलो खेप गएर उनले इंग्लिशमा जोरदार आध्यात्मिक भाषण उनले दिएका थिए। उनले एउटा फिलोसफी पैदा गरे। उनले के भने भने हरेक जब आएर बस्छ, बसेपछि एकछिन बसेपछि उहाँले के भन्नुहुन्थ्यो भने who am I. के भन्नुहुन्थ्यो? Who am I. अर्थ के हो? म, बस यति नै मात्रै अर्थ हो, म को हुँ। एउटा नेपालीमा पुरानो नेपालीमा एउटा भजन गाउँथे, हेर्छु खेल संसार पार्टीमा, छैन कोही कसैको साथीया, म कौन को हुँ, को मेरो साथी, आएछु यहाँ यो दिन राति, हेर्छु खेल संसार पार्टीमा, हेर्छु खेल संसार पार्टीमा, छैन कोही कसैको साथीया, छैन कोही कसैको साथीया। यो बडा विचित्र देश छ। म को हुँ? अलिकति हामी रियलाइज गरौँ। यो शरीरभित्र अर्को एउटा, यो शरीर कस्तो छ भने प्याज जस्तो शरीर छ। एउटा बोक्रा खोल्यो भित्र अर्को बोक्रा, अर्को बोक्रा खोल्यो भित्र अर्को बोक्रा, अर्को बोक्रा खोल्यो भित्र अर्को बोक्रा, यस्तै यो शरीर छ। हाम्रो यो शरीर जुन बाहिरको फिजिकल बडी छ, यो त बहुत साधारण कुरो हो। यो एउटा साधारण कुरो हो। यसलाई चलाउने भित्र अरू नै चिजहरू छन्। यो शरीरभित्र भित्र एउटा साम्राज्य छ, प्राण। ध्यान दिएर सुन्नु होला, अलिकति अध्यात्मको, अलिकति यो तत्त्व दर्शन फिलोसफी, जसलाई हामी हाम्रो वैदिक फिलोसफी भन्छौँ, त्यो कुरो यो हाम्रो बाहिरको जुन यो शरीर छ, यसलाई योगको भाषामा यसलाई अन्नमय कोष भनिन्छ। के भनिन्छ? तपाईँहरूलाई अल्छी नलागोस् भन्न मैले दोहोऱ्याउनु। के भनिन्छ? हो, उयो पर भाँडामा यत्रा यत्रा भाँडामा जुन तयार गरेको छ नि, त्यो के का लागि हो? अलिकति धेर खायो भने होइन तँ त टुनटुन जस्तो पो भइछिस्, के गरेर हो भन्दैनन्? कृष्ण कन्हैया लाल की। त्यो अन्नमय कोषलाई अलिकति भरण पोषण धेर गरेन। अस्ति सिक्किम गएको बेला मलाई भक्तहरूले अलिक कोसिस गर्दैछु, प्राणायाम गर्छु, बिहान यता हिँड्छु, गर्दा गर्दै पनि सिक्किमको सबै कुरो अर्ग्यानिक, 2-3 किलो वजन त मेरो पनि बढिहालेछ। अन्नमय कोष बडा विचित्र छ यो। यो बाहिरको ढाँचा, यो बाहिरको जुन पार्ट्स छ, यो बाहिरको यो अन्नले बनाएको चिज हो, त्यसलाई गर्दा यसलाई अन्नमय। यसमा क्षिति जल पावक गगन समीरा, आकाश वायु अग्नि जल पृथ्वीले बनिएको यो शरीर छ। तर यो शरीरलाई चलाउने भित्र अर्को शरीर छ जसको नाम हो प्राणमय कोष। के नाम हो? प्राणमय कोष। शरीर जस्तै भए तापनि प्राणमा अलिकति गडबड भयो, अलिकति श्वासमा गडबड भयो भने मान्छे बडा विचित्र, अब के गर्नु अब के गर्नु, श्वासको बिमारी भएको मान्छेहरूलाई थाहा छ। शरीर त सबै फिट छ, तर अलिकति श्वासको संरचनामा एउटा स्वस्थ मान्छे, एउटा राम्रो मान्छेलाई केही रोग नलागेको एउटा मान्छेले 24 घण्टामा 21,600 पल्ट श्वास लिन्छ। कतिपल्ट? 21,600 पल्ट। यो राम्रो एउटा स्वस्थ मान्छे, गडबड मान्छे होइन। अब बिमार मान्छे त यसो चढ्यो अलिकति धेर सास फुल्छ, फेरि त्यो 21,600 पल्ट, 21,600 पल्ट एउटा स्वस्थ मान्छेले प्राण लिन्छ।
कारणले यो शरीरभित्र अर्को एउटा शरीर छ जसलाई हामी प्राणमय कोष भन्छौँ। प्राणमय कोषदेखि भित्र अर्को एउटा शरीर छ मनोमय। भित्र हेर्नुहोस्, अत्यन्त सूक्ष्म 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 हुँदै जान्छ। शरीरलाई हामी हेर्न सक्छौँ तर प्राणलाई हामी हेर्न सक्दैनौँ। तर प्राणलाई हेर्न नसके पनि थाहा त पाउँछौँ नि, हामी गर्दाखेरि थाहा पाउँछौँ हामी। तर प्राणमय कोषदेखि भित्र अर्को एउटा कोष छ जसको नाम हो मनोमय कोष। मनको साम्राज्य छ। मन जसको मजबुत छ, मन जसको एकदम परिपक्व छ, चाहे वो शरीरबाट दुखी नै किन नहोस् तर उसले जुन पनि काम बनाउन सक्दछ। मनोमय कोषलाई थाहा पाइँदैन, यसलाई संवेदनाबाट चाल पाउनुपर्छ। बहुत ध्यानले, बहुत विचारले मात्र मनोमय। मनोमय कोषदेखि भित्र चौथो अर्को एउटा कोष छ जसलाई विज्ञानमय कोष भनिन्छ। विज्ञानमय कोषको अर्थ हो जान्नु। यसलाई सजिलो भाषामा भन्दा संवेदना भनिन्छ। इङ्ग्लिसमा एक्चुअली के भनिन्छ मलाई थाहा छैन अहिले, तर संवेदना, विज्ञानमय, जसलाई जान्नु। योदेखि भित्र एउटा हाम्रो शरीरको सबभन्दा बीचमा, हाम्रो शरीरको सबैभन्दा अन्तिम, सबैभन्दा वास्तविक पार्ट्स हो आनन्दमय कोष। के हो आनन्दमय कोष? कस्तो छ अरे भने कमलको फुल जस्तो छ। कमलको फुल, नफक्रेको कमलको फुल, अनि त्यो नफक्रेको कमलको फुल जस्तै त्यो आनन्दमय कोष छ। अनि त्यो आनन्दमय कोषको भित्रपट्टि आत्मा विराजमान छ। हामी जसलाई सोल भन्छौँ, जसलाई स्पिरिट पनि भन्न सकिन्छ, जसलाई हामी चेतना भन्न सक्दछौँ, जसलाई हामी आत्मा भन्न सक्दछौँ, त्यो आत्मा हाम्रो त्यहाँ। अब मान्छे सिगरेट खाने मान्छेलाई ए भाइ सिगरेट नखान भन्यो भने के भन्छ? आत्माले मागेको कुरो नखानु भन्छ, आत्माले माग्छ। ध्यान दिएको सुन्नु, कसैलाई ढाँट्न पर्यो, अब ढाँट्न मन लागिहाल्यो, आत्माले दियो, ढाँट्न आत्माले भन्छ। आत्मा कहाँ बसेको छ? अब हेर्नुहोस् ध्यान दिएर, एउटा मान्छे पैसा नहुँदा, राम्रो नहुँदा पनि परम आनन्दले विभूषित हुन्छ। खप्तर बाबाको नाम सुन्नुभयो तपाईँहरूले? सुनेको छ खप्तर बाबाको नाम? कहाँको महापुरुष हुन्? हाम्रै नेपालको होइन? खप्तर बाबाको धर्म विज्ञानहरू पढ्नुहोस्, कति राम्रो लेखेको छ। खप्तर बाबा भयो कि म नेपाल एन्ट्री हुनु, खप्तर बाबाले शरीर छोड्नुभयो। अनि त्यसले गर्दा के भयो भने खप्तर बाबाका काठमाडौँका धेरै शिष्यहरू मेरो प्रवचन सुन्न आउँथे। अनि बाबाको विषय मैले गहिरो गरी सोधेँ, बाबा हुन चाहिँ काश्मीरी, म लगभग प्रवचन विश्राम गर्न खोज्दैछु, please, I am finish, just finish. Khaptad बाबाको विषय मैले सोधेँ, ध्यान दिएर सुन्नुहोस्। खप्तड भन्ने जुन पहाड हो नि, त्यहाँ चामल छैन, कोदो छैन, मकै छैन, केही पनि छैन त्यहाँ। 128 वर्ष लगभग खप्तर बाबा बाँच्नुभयो। कसैले त भन्छन् अझै धेरै हो भन्नु। खप्तर बाबाको अनुहार हेर्दाखेरि जहिले पनि तेजिलो अनुहार देखिन्थ्यो। बडा बडा मेजरहरू, कर्नलहरू, जनरलहरू आएर बाबाका चरणमा प्रणाम गर्दथे। म एउटा कुरो सोधौँ, यो मान्छेले न त चामल धेरै खान्छ, न दाल धेरै खान्छ, न पौष्टिक पदार्थ धेरै खान्छ, यी सब कुरो नखाँदा पनि यो मान्छे अलमस्त छ, चेहरामा हमेसा प्रकाशै प्रकाश छ। केले गर्दा भएको यो प्रकाश? थाहा छ तपाईँहरूलाई? थाहा छैन। यो आनन्दमय कोषभित्र जुन आत्मा छ नि, त्यो आनन्दमय कोष फक्रियो। फक्रेपछि त्यो आत्मालाई उनीहरूले चिने, जाने। त्यो आत्मालाई जानेपछि, आत्माले सन्तुष्ट भएपछि अनि व्यक्ति स्वतः परम आनन्दले भर्छ।